भर्खरै निर्माण सम्पन्न भएको याक्थुङ थाम्सुहाङ माङ्गेनायक सङ्ग्रहालयको बारेमा छोटो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर आफ्नो सुझाव तथा प्रतिक्रिया राखिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सेवारो नमस्कार, म नुबेन्द्र थाम्सुहाङ। हेवा खोला दोभानदेखि पूर्व र भारतको सिमानासँग जोडिएको तीन सिमाना भाले ढुङ्गाबाट पश्चिम समुद्री सतहबाट 6000 फिटको उचाइमा रहेको नेपालको पूर्वी पहाडी जिल्ला पान्थरको फालेलुङ गाउँपालिका वडा नम्बर 5 साबिक प्राङबुङ 3 मा चोमेन्दिङ माउरक ऐतिहासिक तालको रूपमा रहेको छ। थाम्सुहाङहरूको उत्पत्ति, सभ्यता र विकास यही पवित्र भूमिबाट भएको हो भनेर थाम्सुहाङ वंशावलीमा तथ्य र प्रमाणहरू भेटिएको छ। र त्यही ऐतिहासिक पृष्ठभूमिलाई आधार मानेर थाम्सुहाङहरूको इतिहासलाई संरक्षण तथा जगेर्ना गर्ने उद्देश्यले एउटा भौतिक संरचना बनाउने भनेर योजना भयो। तर भौतिक संरचना कस्तो बनाउने भन्ने विषयमा छलफल गर्दा हामी थाम्सुहाङ भाइबन्धु बीच पनि विभिन्न धर्म, आस्था र मान्यतामा विश्वास गर्ने भएकोले गर्दा विभिन्न खालको विचारहरू आए। झापा जिल्लाको बिर्तामोडमा बसेको दोस्रो साधारण सभामा केन्द्रीय थाम्सुहाङ सेवा समाज अन्तर्गत रहेका जिल्ला शाखा पाँचथर जिल्ला, झापा जिल्ला र त्यस पछाडिका सबै गाउँ इकाइका प्रतिनिधिहरू भेला भएर सबैको विश्वास, आस्था र मान्यतालाई प्रतिनिधित्व हुने र थाम्सुहाङको इतिहासलाई पनि संरक्षण र जगेर्ना गर्ने गरी याक्थुङ थाम्सुहाङ माङ्गेनायक सङ्ग्रहालय बनाउने भनेर बृहत रूपमा निर्णय पारित भयो। यसरी थाम्सुहाङ सेवा समाजको अगुवाईमा संसारभर छरिएर रहेको थाम्सुहाङ भाइबन्धुहरू एकजुट भई आफ्नो व्यक्तिगत लगानीमा स्थापना भएको याक्थुङ थाम्सुहाङ माङ्गेनायक सङ्ग्रहालय हो। 2077 साल मङ्सिर 17 गते शिलान्यास भई सङ्ग्रहालयको सम्पूर्ण निर्माण सम्पन्न भएर नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भूपाल राई, साहित्यकार तथा लेखक खगेन्द्र सङ्ग्रौला, डाक्टर श्री कमल तिगेला, श्री दिलेन्द्र गुम्बाङको विशिष्ट उपस्थितिमा 2080 साल वैशाख 27 गतेका दिन उद्घाटन सम्पन्न भयो। सङ्ग्रहालय निर्माणको लागि रु 3000 भन्दा माथि सहयोग गर्ने व्यक्तिको नाम शिलालेखमा लेखिने निर्णय भएअनुसार 465 जना भाइबन्धु तथा चेलीबेटी समेतको नाम र ठेगाना यहाँ देख्न सकिन्छ। रु 10,000 भन्दा माथि सहयोग गर्ने व्यक्तिहरूको फोटो सङ्ग्रहालयमा राखिने निर्णय भएअनुसार यहाँनिर रु 10,000 देखि अधिकतम रु 10 लाखसम्म सहयोग गर्ने बन्धुहरूको फोटो यहाँ देख्न सकिन्छ। अधिकतम आर्थिक सहयोग गर्ने बन्धुहरूमा माङ्लेबुङ इकाइबाट हाल हङकङ थाम्सुहाङ सेवा समाजका कोषाध्यक्ष श्री कुलबहादुर थाम्सुहाङबाट रु 7,99,000 रकम सहयोग प्राप्त भएको छ भने मेमेङ इकाइबाट केन्द्रीय थाम्सुहाङ सेवा समाजका अध्यक्ष हाल हङकङ कार्यरत श्री भवेन्द्र थाम्सुहाङबाट रु 10,31,277 रुपियाँ रकम सहयोग प्राप्त भएको छ। यो एउटा ऐतिहासिक ढुङ्गा हो। हाम्रो पुर्खा राजा वयङबोहाङ मुकुसाम्बाले युद्धबाट घाइते भएका आफ्ना घाइते सैनिकहरूको उपचारको लागि विभिन्न जडीबुटीहरूलाई कुटेर औषधि बनाउनको लागि प्रयोग गरेको यो ढुङ्गा हो भनेर भन्दछन्। यहाँ चाहिँ थाम्सुहाङ वंशबाट नेपालको राजनीति क्षेत्रमा सेवा पुर्याउनुहुने व्यक्तित्वहरूको नाम उल्लेख गरिएको देख्न सकिन्छ। थाम्सुहाङ वंशबाट नेपाल प्रहरी सेवामा सेवा तथा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूको नाम र ठेगाना यहाँनिर देख्न सकिन्छ। र यो लिस्टमा चाहिँ थाम्सुहाङ वंशबाट नेपाल आर्मीमा सेवा तथा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूको नाम र ठेगाना देख्न सकिन्छ।
र यहाँ चाहिँ थाम्सुहाङ वंशबाट भारतीय सेनामा सेवा तथा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूको नाम देख्न सकिन्छ। र यहाँनिर चाहिँ थाम्सुहाङ वंशबाट बेलायती सेनामा सेवा तथा योगदान पुर्याउनुहुने व्यक्तित्वहरूको नाम र ठेगाना देख्न सकिन्छ। र यहाँ चाहिँ थाम्सुहाङ सेवा समाज केन्द्रीय कार्य समितिको पदाधिकारी, सदस्य तथा सल्लाहकार समितिको नामहरू देख्न सकिन्छ। केन्द्रीय थाम्सुहाङ सेवा समाज अन्तर्गत दुईवटा जिल्ला समिति र गाउँ इकाइ समितिहरू छन्। पाँचथर जिल्ला मात्रै 7वटा गाउँ इकाइ समितिहरू छन्। तिनीहरू मेमेङ इकाइ, खुङ्गा लसुने इकाइ, माङ्लेबुङ इकाइ, प्राङबुङ इकाइ, सुर्केनागी इकाइ, याङनाम इकाइ र नाङ्गिन बुदुक इकाइ छन्। र झापा जिल्ला अन्तर्गत जलथल इकाइ, कञ्चन कवल इकाइ र माई मावा इकाइ छन्। अन्तर्राष्ट्रिय थाम्सुहाङ सेवा समाजको हकमा थाम्सुहाङ सेवा समाज हङकङ, थाम्सुहाङ सेवा समाज बेलायत, थाम्सुहाङ सेवा समाज सिङ्गापुर, थाम्सुहाङ सेवा समाज दक्षिण कोरिया छन्। यसरी गाउँ इकाइ थाम्सुहाङ सेवा समाजदेखि केन्द्रीय थाम्सुहाङ सेवा समाज र अन्तर्राष्ट्रिय थाम्सुहाङ सेवा समाज यो सबैको मुख्य उद्देश्य भनेको वंशको एकताको लागि हो र संसारभर छरिरहेको थाम्सुहाङहरूको विशाल परिवार बीचको भावनात्मक एकताको लागि हो। यो संस्था राजनीतिक, धार्मिक र सामाजिक संस्थाहरूबाट अलग एउटा पवित्र अनि विशुद्ध पारिवारिक संस्था हो। त्यसैले हामी देशभित्र या देश बाहिर जता रहे पनि थाम्सुहाङ समाजमा जोडिएर आफ्नो वंशको एकता र कल्याणको लागि स्वच्छ मन र निस्वार्थ भावनाले योगदान गर्नु हामी सबै थाम्सुहाङहरूको साझा दायित्व र कर्तव्य हो।
संयोजकको हैसियतले के अनुरोध गर्छु भने स्वदेशमा रहने, विदेशमा रहने दाजुभाइ दिदीबहिनी, चेलीबेटी र अग्रज अगुवै भएर काम गरिरहनुहुने विश्वभरि फैलिएर बसेको हाम्रा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह र के अनुरोध गर्नुपर्छ भने हामीले 2 वर्षमा हामीले भवन बनाउन सफल गऱ्यौँ पार्यौँ, तर अझै यहाँ अपुरो र अधुरो हाम्रो संरचनाहरू धेरै भित्र माल सामानहरू राख्ने ठाउँहरू विभिन्न कामहरू धेरै छन्। त्यसैले गर्दा सबैलाई म अनुरोध गर्छु र एकचोटि फेरि पनि थाम्सुहाङहरू यहीँ नै सबैको तन मन धन दिएर चाहिँ यहाँ एकपटक सबै एकजुट भएर अगाडि बढौँ र यसलाई चाहिँ पूर्ण रूपले चाहिँ हाम्रो यो सङ्ग्रहालय जस्तो बनाएर अगाडि सुचारू र सञ्चालन गर्दै जाउँ र पर्यटकहरूलाई यहाँ भित्र्याउने कामहरू गरेर चाहिँ हामी अगाडि बढौँ भन्ने एउटा अनुरोध गर्छु। र हाम्रो पुर्खाले यो पूजा गरेको, यहाँबाट अब उहाँले शक्ति आर्जन गरेको, माङ्गेना उठाएको ठाउँ भएको हुनाले यहाँ सारा संसार अथवा विश्वभरि नै फैलिएर बसोस्, हजारौँ लाखौँ करोडौँ रुपियाँ कमाएर बसे तापनि उहाँहरू चाहिँ यो ठाउँलाई चाहिँ जिम्मेवारी वहन गरेर यो ठाउँमा चाहिँ एकचोटि आएर सेवा पूजा गरोस् र सालमा थाम्सुहाङ सबै भेटेर यहाँ चाहिँ सेवा पूजा गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो अब यो कुन मितिमा कहिले गर्ने भन्ने कुराहरू अहिलेसम्म त्यो भएको छैन।
छैन, त्यो छैन।
त्यो कुन मितिमा एकचोटि सबै थाम्सुहाङहरूले चाहिँ अब विशेष गरेर यो केन्द्रीय समितिले पहल गरोस्, कुन मितिमा गर्नुपर्ने हो भन्ने चाहिँ तपाईँको।
पहल गर्छु। मेरो चाहिँ अनुरोध हो।
र उहाँ हुनुहुन्थ्यो प्राङबुङ इकाइ थाम्सुहाङ सेवा समाजका अध्यक्ष तथा याक्थुङ थाम्सुहाङ माङ्गेना यक सङ्ग्रहालय निर्माण समितिका संयोजक टेकबहादुर थाम्सुहाङ। पवित्र भूमि लेउजिम्बाको दर्शन गर्दै भर्खरै निर्माण सम्पन्न भएको याक्थुङ थाम्सुहाङ माङ्गेना यक सङ्ग्रहालयको पनि अवलोकन गर्न म अनुरोध गर्दछु। र यो भिडियो तयार पार्नको लागि सहयोग गर्नुहुने केन्द्रीय थाम्सुहाङ सेवा समाजका अध्यक्ष श्री भवेन्द्र थाम्सुहाङ, केन्द्रीय थाम्सुहाङ सेवा समाजका महासचिव श्री पूर्णकुमार थाम्सुहाङ र याक्थुङ थाम्सुहाङ माङ्गेना यक सङ्ग्रहालयसम्म पुग्नको लागि यातायातमा सहयोग गर्नुहुने अनिस जबेगु, उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। सेवारो, नमस्कार।